मकवानपुरकै साहित्यिक स्रष्टा भइकन पनि मकवानपुरको साहित्यिक माहौलसँग त्यति घुलमिल नभइराख्नु भएको यो अवस्थामा पनि यहाँहरूलाई जोड्न खोजिएको हो। रमा सुवेदी हेटौँडाबाटै हुनुहुन्छ, तर पछिल्लो लामो समयदेखि काठमाडौँमा रहेर विशेष गरी मिडिया क्षेत्रमा हुनुहुन्छ र पछिल्लो 1-2 वर्ष यता चाहिँ साहित्यिक क्षेत्रमा पनि अलिकति देखिराख्नु भएको छ। यसको प्रमाण भनेको बाह्रखरी कथा प्रतियोगितामा 2080 र 2081 दुवै संस्करणमा लगातार उहाँका कथाहरू उत्कृष्ट 25 भित्र परेका छन्। आज हामी उहाँसँग उहाँको यो साहित्यिक यात्रा किन ढिलो सुरु भयो यसका विषयमा पनि केही कुरो पक्कै उहाँले भन्नुहोला, मकवानपुरसँगको यो दूरी किन रहिरह्यो भन्ने विषयमा पनि केही कुराहरू आउलान् र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा जुन हामीले जान्न चाहेका छौँ त्यो भनेको चाहिँ लगातार 2 वर्षसम्म उत्कृष्ट 25मा पर्ने उत्कृष्ट कथा चाहिँ कसरी लेखिँदो रहेछ, यी दुईवटा कथाको पृष्ठभूमि के हो त्यसका विषयमा पनि जानकारी गराउनका लागि अनुरोध गर्छौँ। अबको कम्तीमा आधा घन्टा त्योभन्दा बढी समय यहाँको यो बिचमा यहाँ सहभागीहरू तपाईँहरूलाई केही त्यस्तो जिज्ञासाहरू छन् भने त्यो पनि हामी यसलाई छलफलको माध्यमबाट पनि अगाडि जोड्न चाहन्छौँ, जोड्न सक्छौँ। अहिले सुरुवातमा चाहिँ हामी उहाँको कुरा सुन्छौँ। मुख्य मैले तिनवटा विषय भनिहालेँ होइन, यो साहित्यिक यात्रा किन यति ढिलो गरी सुरु भयो होइन, सुरुदेखि नै भइराखेर हामीले थाहा नपाएको हो कि, अनि मकवानपुरसँगको यो डिस्टेन्स कसरी भइराखेको हो र यस्तो उत्कृष्ट कथाहरू चाहिँ कसरी लेख्ने, त्यो दुईवटा कथाको पृष्ठभूमिलाई जोडेर हामीलाई त्यो पनि
थोरै चाहिँ सुरुमा अलिकति परिचय दिनु,
ओके थोरै चाहिँ परिचयबाटै भन्नुभयो, अलिकति अगाडि सुन्नु।
म रमा सुवेदी।
अलिक बढी उहाँले भन्नुभयो भन्दा अलिक बढी।
म खासमा मास्टर्स पढ्नको लागि गएको काठमाडौँ होइन, कतिमा गएँ, 63मा गएँ।
भर्खरै सुरु।
त्यसपछि उतै जब भयो, हामी परिवारै सबै उतै बस्छौँ। अनि लामो समय चाहिँ मैले खास ट्रान्सलेसन बेस्ड हो कि मेरो जब चाहिँ, पत्रकार भन्दा पनि म खास ट्रान्सलेसन बेस्ड जब गर्छु होइन। अनि 10 वर्ष 10.5 वर्ष चाहिँ एउटा संस्थामा काम गरेँ। त्यसपछि म 3 महिना बेरोजगार भएँ। मेरो पोहोरको बाह्रखरीको कथा चाहिँ त्यो बेरोजगारीको प्रतिफल हो। मलाई पहिलो पटक बाह्रखरीको त्यो अनाउन्समेन्ट भएको पनि मलाई याद छ, जुनमा चाहिँ हाम्रो बिना दिदीको कथा प्रथम भएको थियो होइन, बिना थिए हाम्रो यहीँ मकवानपुरमै हुनुहुन्छ उहाँ। अनि त्यतिखेर मलाई कथा लेख्ने नै थिएन, मैले त्यो वास्तै गरिनँ होइन। अनि त्यसपछि पनि आइरह्यो मलाई इच इयर चाहिँ त्यो बाह्रखरीको अनाउन्समेन्ट भएको चाहिँ मलाई याद छ। मैले त लेख्नेको नाममा डायरीमा एउटा अक्षर पनि नलेखेको मान्छे हो क्या म। मैले कहिले पनि डायरीमा इभन कक्षामा उनीहरूले त्यो कविता वाचन गर्दा पनि मलाई लाज लाग्थ्यो, म त्यो सुन्दै सुन्दैन थिएँ कि। मलाई त्यो मतलब त्यो जसरी भन्छ नि मान्छेले डुबेर, मलाई चाहिँ कस्तो अनौठो लाग्थ्यो कि। मैले आजसम्म पनि यसरी मासमा, यो मेरो सेकेन्ड होला सायद होइन, म यसरी मासमा बोलेको पनि छैन क्या, कहीँ पनि बोलेको छैन। अनि त्यसपछि पहिलो गयो, दोस्रो गयो, तेस्रो गयो, चौथो पनि गयो। अनि पाँचौँको पालिमा चाहिँ म बेरोजगार थिएँ, ठ्याक्कै त्यही बेलामा बाह्रखरी सुरु भयो। अनि मैले कथा पनि पढेको थिइनँ, म उपन्यास मात्र पढ्ने हो। कविता पनि मैले जीवनको पहिलो कविता मेरो घरमा भएको कविता छविको हल्ला हो, त्यो मैले पल्टाएर पनि पढेको छैन, एउटा दुइटा पढेँ। त्यसपछि त्यो किताब कहाँ छ त मलाई थाहा छ, तर मैले आजसम्म छाइनँ होइन। अनि त्यसपछि त्यो बिचमा म बेरोजगार भएपछि मैले अलिअलि ऱ्यान्डम थटहरू लेख्न थालेँ। कविता पनि भन्दिनँ म त्यसलाई, त्यो मेरो कोरा भावना मात्रै हो। मैले त्यो कोरा भावना भनेर पोस्ट गरेको कविता भनिदिनु भयो, वा वा भनिदिनु भयो होइन, फिडब्याक रेस्पोन्स राम्रो आयो, कमेन्टहरू पनि। अनि मैले एक वर्ष जति त्यसरी लेखेँ। अनि कथा चाहिँ के भयो भने मलाई कथा लेख्नु पऱ्यो भने त मैले छविलाई पनि सोधेँ कथा कसरी लेख्ने भनेर। मैले आजसम्म कथा लेखेको छैन, मलाई त थाहा छैन कथा भनेर। यसले मलाई साहित्यकोशको लिङ्क पठाइदियो होइन, साथीले साहित्यकोशको लिङ्क पठाइदिनु भयो। त्यसपछि मैले 20 जनालाई सोधेँ, सबैजनाले मलाई साहित्यकोशकै लिङ्क पठाइदिनु भयो, कथा कसरी लेख्ने भनेर एउटा लिङ्क थियो कि त्यहाँ चाहिँ। अनि मैले प्रमोद प्रधान सर, सबैले धेरै चिन्नुहुन्छ उहाँलाई, उहाँ बाल साहित्यकार हुनुहुन्छ। अनि मैले प्रमोद सरलाई, हामी कलिग थियौँ एउटा पत्रिकामा, हामीले धेरै वर्ष काम गरेको थियौँ। अनि प्रमोद सरलाई फोन गरेर सर मलाई कथा लेख्नु पऱ्यो, मैले कसरी लेखौँ भन्दाखेरि के गरौँ भन्दाखेरि उहाँले मलाई बाह्रखरीको दुईवटा अघिल्लो दुई संस्करणको किताब किन्न भन्नुभयो, त्यो बाहेक अरू 3वटा कथा सङ्ग्रहको नाम सुझाउनु भयो। अनि मैले बाह्रखरीलाई यो कथा लेख्दा, यो अहिले जुन बाह्रखरीमा परेको कथा चाहिँ मैले चक्रपाणीको लागि सुरु गरेको कथा हो कि मैले 3-4 महिना अगाडि स्टार्टिङ लेखेँ, 3 प्यारा एन्डिङ लेखेँ होइन।
मलाई म कहाँ जाँदैछु, म कहाँ जान्छु भन्ने थाहा थियो, तर मलाई त्यो बिचको बाटो मलाई थाहा नै भएन। अनि मैले त्यो कथा राखेँ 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 अनि लेख्दै राख्दै लेख्दै राख्दै गरेँ। अनि त्यसपछि त्यो बिचमा चाहिँ के भयो भने हाम्रो घरमा बाह्रखरीको मेरो त पहिलो प्रकाशित कथा बाह्रखरीको 80को थियो नि त। अनि हाम्रो घरमा सबैजना खुसी, मभन्दा मेरो श्रीमान खुसी, श्रीमानभन्दा नानी बाबु खुसी, नानी बाबुभन्दा सासू ससुरा खुसी होइन। हाम्रो फ्यामिलीमा साहित्यकार कोही पनि छैन क्या। अनि अब यता कतै आफन्तकोमा जाँदाखेरि पनि ओ तपाईँको बुहारीले त लेख्दो रहेछ नि भन्नुभयो होइन। अनि उहाँहरूलाई त्यो फिडब्याक आउँछ, मलाई सुनाउनुहुन्थ्यो कि उहाँहरूले। अनि यसले यस्तो भन्यो आज, यसले यस्तो भन्यो, यसले यस्तो भन्यो, उसले मलाई अनि तिमीहरूलाई बुढाबुढीलाई नै घरमा बोलाएको छ, त्यो उहाँ चाहिँ साहित्यकारहरू हुनुहुन्थ्यो कि उहाँहरूले चिनेको, अनि भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यतिकै त्यतिकै भइरहेको थियो। अनि कथा लेख्न, बाह्रखरीको कथा लेख्ने बेलामा चाहिँ त्यो फर्स्ट डेमा मेरो छोराले आएर, 11 वर्षको छोराले आएर के भन्यो भने पोहोरको किताब हातमा लिएर, मामु यसपालि पनि हजुर कथा लेखिस्यो अनि यस्तै किताबमा आइसियो ल भनेर भन्ने होइन। अनि नानीले पनि अनि के भन्छ, अनि ए ठ्याक्क दसैँ आउने बेला थियो त्यतिखेर। अनि फेरि हेक्टिक पनि थियो क्या सेड्युल, जब, नानी बाबु, घर, तर सपोर्ट चाहिँ हाम्रो फ्यामिली सपोर्ट एकदम राम्रो छ होइन। मैले कथा लेख्ने भन्यो भने मम्मीले सासूले 2 दिन चुक्को लगाएर लेख, म हेर्छु भन्नुहुन्छ क्या हाम्रो घरमा चाहिँ। अनि त्यसपछि आएर अनि बाबुले के भन्यो, हामी 1 महिना हजुरलाई डिस्टर्ब गर्दैनौँ, हजुर राम्रो कथा लेखिस्यो अनि यसपालि पनि बुकमा आइसक्यो।
अनसुया सुन।
उसले चाहिँ के सोच्यो, लेखेपछि परिहाल्छ भन्ने भयो कि उसको कन्सेप्ट चाहिँ। अनि त्यतिकै कहाँ पर्छ त, पर्दैन नि अनि भने मैले। अनि त्यसपछि पोहोरको पनि 843वटा कथा थियो पोहोर, अनि 25मा पर्नु पनि यस्तो भयो। म त्यो दिन प्रोग्राममा जाँदाखेरि मेरो सासूले चाहिँ फर्स्ट भएर आउनु, फर्स्ट नभए पनि सेकेन्ड थर्ड भएर आउनु भनेर मलाई टिका लगाइदिएर पठाउनु भएको थियो कि मेरो सासूले। अनि 25मा पर्नु पनि बेलुका चाहिँ उहाँले के सोच्नुभयो, परेन भनेर दुःखी भयो भनेर सोच्नु भएको थियो होला, म तर खुसी नै थिएँ। अनि उहाँले चाहिँ 843 मध्येबाट 25 पर्नु भनेको नि त्यो पहिलो कथा हो त्यो, र त्यो जित बराबरकै हो, त्यो विजेताभन्दा पनि ठुलो हो भन्नुभयो होइन मलाई घरमा। अनि मलाई 25कै खुसी थियो त्यतिखेर चाहिँ। अनि यसपालि पनि म कति अल्झिएँ। अनि मैले बिचमा म हेटौँडा आउनु थियो, अफिस बिदा लिएर कथा लेख्नेवाला थिएँ कि मैले त्यो 2 दिन। अनि मैले अनि मम्मी मेरो कथा अड्किएको छ, मलाई हेटौँडा जानु मन छैन, तर आउनै पर्ने काम थियो, के गर्ने भने। अनि मम्मीले सासूले चाहिँ हेटौँडा गएर आऊ, अनि 3 दिन बाँकी थियो त्यसको म्याद, म आधा आधा पनि थिएन, 400 शब्दमा अल्झिरहेको थियो कथा, कम्तीमा 4000 शब्द चाहिन्थ्यो होइन। अनि मम्मीले अनि हेटौँडाबाट आएपछि 3 दिन ढोका लगाएर लेख, म छोराछोरी हेर्छु, खाना बनाउँछु भन्नुभयो। अनि यहाँ बसेर लेख्ने भएको भए त पहिल्यै लेखिन्थ्यो नि त होइन। अनि म त यहाँ बसेर लेख्न सक्दिनँ भनेपछि अनि बरु माइती जाऊ, त्यसो भए अफिस बिदा ल्याऊ, 3 दिन माइती गएर लेख भन्नुभयो। अनि मैले त्यो कथा अल्झि नै राखेँ। अनि मेरो कन्सेप्ट भन्ने मेरो यस्तो यस्तो छ भन्ने, मम्मी साहित्य ब्याकग्राउन्डको होइन, मलाई थाहा पनि छैन होइन। अनि त्यसमा चाहिँ एउटा केटी हुन्छ जो मर्न जान थालेको हुन्छ होइन, तर मैले चाहिँ उसलाई इन्डिङमा चाहिँ उसलाई मार्दिनँ होइन, ऊ अन्त कतै नयाँ बाटो सिक्छ, ऊ अन्तै कतै जान्छ होइन। अनि मेरो कथा चाहिँ यो हो मम्मी। अब त्यो कथा चाहिँ मैले कारण पनि मैले लेखिसकेको थिएँ त्यहाँ होइन, तर अनि म यसरी अड्किएँ भन्दाखेरि अनि सल्लाह गर्दा पनि निस्किने रहेछ त्यसको त्यो के अरे निष्कर्ष, अनि भनौँ क्लाइमेक्स। अनि नभए सोच अनि लेख न त 3 दिन, तिमीलाई 3 दिनको टाइम दियो भनेर मलाई माइती पठाउनु भयो होइन सासूले। अनि त्यो बिचमा मेरो अहिले पछिल्लो समय साहित्यिक वृत्तमा चाहिँ मलाई एकदम माया गर्ने दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मलाई तैँले लेख्न सक्छस् अनि लेख भनेर मलाई भनिरहनु भएको थियो होइन। अनि मैले कथा लेखेँ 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 लेखेँ, अनि त्यो लेख्दै मेट्दै लेख्दै मेट्दै मलाई कहाँ जानु त्यो म अल्झिएँ क्या त्यो बिचमा एकदम धेरै। तर खास अल्झिनु पर्ने कन्सेप्ट त होइन, मलाई के भयो भने पोहोरको 25ले गर्दा चाहिँ त्यो बर्डन भयो क्या मलाई। अनि अब 55मा नभयो, 25मा पनि परेन भने त फेरि अलि मेरो लागि त भए पनि मेरो नानी बाबुको लागि, नानी बाबुले चाहिँ मलाई 25मा परिस है भनेपछि त्यो उनीहरूको अनुहार देखेपछि त त्यो ठ्याक्कै बाबुले भनेको कुरा याद आउने भयो नि त। अनि म इभन घरमा काम गर्नु बस्दा नि मेरो नानी आएर कथा लेखिरहेको हो, ल लेख्छु लेख्छु म डिस्टर्ब गर्दिनँ भनेर जाने कि मैले अफिसकै काम गर्दा पनि होइन, उनीहरूलाई त त्यो कथाको क्रेज के अब त्यो के हो भन्ने पनि थाहा छैन उनीहरूलाई, बिचरा कथा भन्ने बुझ्ने बाबु त अलिअलि बुझ्छ, नानी त बुझ्दिनँ नि त। तर उनीहरूलाई चाहिँ त्यो के हो, मेरो घरको भित्तामा चाहिँ मेरो एउटा प्रमाणपत्र छ, मेरो बाह्रखरीको प्रमाणपत्र थियो। अनि हरेक दिन मेरो नानी बाबुले त्यसलाई त्यो हेर्ने खेल्ने होइन, मामु यस्तै अर्को पनि चाहियो भन्ने के उनीहरूलाई चाहिँ त्यो एकदम अब के सोचेको उनीहरूले मलाई थाहा छैन होइन, तर उनीहरूको चाहिँ त्यो डिमान्ड के अनि लेख्न सक्छ भन्ने जस्तो फिल अब उनीहरूलाई कसरी भयो, मलाई पनि म लेख्न सक्छु भनेर त कुनै थिएन। अनि मैले त्यो बर्डन पनि भयो, मैले कथा अनि लास्टले 5 गतेको म्याच थियो, 4 गते राति म अब जिन्दगी कथा लेख्ने होइन, ल्यापटप बन्द गरेँ होइन, म माइतीमा छु त्यो दिन। अनि फेरि निस्किसकेको पनि अनि मैले सिम्पल क्लाइमेक्स सोचेँ। मलाई त्यो लेस्बियनको कन्सेप्ट भएको भएर अब त्यो म त्यो त्यस्तो साथीहरू पनि छैन मेरो, त्यस्तो मैले रिसर्च पनि गरिनँ, मेरो टाइमै थिएन। अनि मैले छोडी कथा भनेर निस्केको पनि अनि फेरि आएपछि अनि सिम्पल बनाउँछु भने यत्रो मेहनत गरिसकेको एक्सपेक्टेसन नानी बाबुको पनि छ, घरमा सासू ससुराको पनि छ। अनि त्यो सर्कलमा दिदीहरूले पनि मैले किताबहरू माग्दा पनि त कथा सक अनि मात्रै दिन्छु, हामी मागेर पढ्छौँ होइन, कथा सक अनि मात्रै दिन्छु भनेर मलाई दिदीहरूले कथा पनि किताब पनि पढ्न दिनु भएन क्या, अरू कसैको पनि किताब पढ्न दिनु भएन। अनि हरेक दिन कथा पठाइस् कथा पठाइस् कथा पठाइस् भनेर सोध्नुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यसपछि दुई चारजना साथी चाहिँ यस्तो थियो कि यसपालिको कथा पठायो भने हामीसँग जिन्दगी बोल्नु पर्दैन भन्ने साथीहरू पनि हुनुहुन्थ्यो कि मेरो चाहिँ। फेरि कविता म भन्दै भन्नु किनभने त्यो ऱ्यान्डम त्यो एउटा शब्द दिनमा एउटा शब्द खेलाउँछु म, अनि त्यो शब्द खेल्दै जाँदाखेरि जे जे त्यो ऱ्यान्डमली आउँछ, मैले ऱ्यान्डम थट भनेर हाल्छु है मेरो फेसबुकमा, ह्यासट्याग ऱ्यान्डम थट भनेर हाल्छु। विष्णु पादुका सरले मलाई एक दिन के भन्नुभयो भने तपाईँ यो ऱ्यान्डम थट ब्रेक गर्नु भन्नुभयो। विष्णु पादुका भनेको यसपालिको बाह्रखरीको विजेता कथाको कथाकार, उहाँलाई मैले चिनेको 7-8 महिना भयो। फेसबुकमा अनफ अनफ कुरा हुन्छ, मतलब अनफ उहाँले त्यो अनलाइन कुरा हुँदैन, अफलाइन कुरा हुन्छ क्या उहाँको मेरो। अनि उहाँले चाहिँ ऱ्यान्डम थट ब्रेक गर्नुहोस् अनि तपाईँको कविता कविता भन्न मिल्छ, अनि बरु अलि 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 दुई चारचोटि एडिट गरेर चाहिँ राख्नुहोस् भनेर भन्नुभएको थियो एकचोटि होइन। मैले अहिले पनि ऱ्यान्डम थटै भनेर हाल्छु, किनभने त्यो मेरो ऱ्यान्डम थट हो कि म बसमा जाँदा वा भान्सामा बस्दा वा नानी बाबुलाई पढाउँदाखेरि एउटा एउटा शब्द खेल्छु, अनि त्यो शब्दमा त्यो जे आउँछ त्यही मैले लेखिदिन्छु होइन। म त्यसलाई कविता भन्दिनँ, म कविता नै भन्छु। मैले अब कविता भन्दाखेरि एक दुईजना जो मेरो रेगुलर पढ्नुहुन्छ, मलाई जसले फिडब्याक दिनुहुन्छ, उहाँहरूले चाहिँ गाली गर्नुहुन्छ कि, मतलब अब सबैजनाको चाहिँ लेखिसकेपछि कुनै न कुनै लेभलको चाहिँ पाठक चाहिँ हुँदो रहेछ होइन। मेरो पनि नियमित पढ्ने हुनुहुन्छ, 50-60 जना 70 जना हुनुहुन्छ, उहाँहरूले आइदर म्यासेज त्यो कमेन्ट गर्नुहुन्छ या म्यासेज गर्नुहुन्छ, अनि साहित्य पोस्टहरूमा पनि पढेर पनि मलाई फिडब्याक दिनुहुन्छ। अनि अहिले मैले कविता नलेखेको त धेरै भयो, त्यो बिचमा मैले 80वटा 90वटा लेखेँ, त्यो मध्ये मेरो 60वटा प्रकाशित छ। म त्यसलाई कविता पनि भन्दिनँ। छविले त अझ मलाई के भन्दै थियो भने यत्रो ठुलो किताब निकाल्नुपर्छ तेरो एक वर्षमा, अनि यसरी रामरायले पनि त्यसै भन्नुभएको थियो है, अनि यसरी नहाल कविता फेसबुकमा नहाल भन्नुभएको थियो होइन। त्यो मेरो कविता भनेर मैले कविता भनेर सोचेकै होइन, त्यो मेरो लागि कविता पनि होइन, भावना मात्रै हो भनेर मैले अहिले पनि हालिरहेको हुन्छु। ऱ्यान्डमली एउटा दुइटा एउटा दुइटा ऱ्यान्डम थट थट भनेर हालिरहेको हुन्छु, कवितामा हुँदै होइन। अब बाह्रखरीको दुईवटा कथाले चाहिँ अब कथाकार भए भनेर भन्छ उसले चाहिँ, कथाकार भइस् भन्छ होइन। यदि हो भने चाहिँ मलाई कथाकार, म कथाकारै भन्छु। त्यो दृष्टिबाट भन्दाखेरि चाहिँ हो त कथाकार भनेर कसैले मलाई भन्छ भने चाहिँ हो ल म हो भन्छु त्यो चाहिँ होइन, नत्र भने म दुइटै होइन कि वा हो कि मलाई थाहा छैन।
ओके, अब
अहिलेको जुन रूप छ त्यो रूप दिएँ, त्यसमा जम्मा एउटा सिरिजको बोर्ड छ, त्यहाँ जलविनायक मन्दिर को को जानुभएको छ है, त्यो म चाहिँ सधैँ हिँड्ने बाटो हो। अनि त्यहाँनिर सिरिजको रुख छ, अनि त्यहाँ अहिले बागमतीमा बनेको नयाँ पुल छ, उतापट्टि झुलुङ्गे पुल छ, त्यो चोभारको बल्छी भयो त्यहाँ होइन। त्यो सिन चाहिँ मलाई सधैँ हिँडिरहने बाटो, सधैँ हिँडिरहने सिन। अनि म मेरो पोहोरको कथा पनि चोभारमै बेस्ट छ, यसपालिको कथा पनि मेरो चोभार। पोहोरको कथा त अझ एउटा कोठामा बेस्ट छ है, एउटा कोठामा जम्मा दुईवटा पात्र छ, जम्मा दुईवटा पात्र छ। यसपालिको कथामा चाहिँ मैले तिनवटा बनाएको छु, बागमती
अघि त्यो कुरा गर्दै गर्दाखेरि एउटा पोइन्ट आएको थियो कि जस्तो यो पटकको कथा चाहिँ छोराछोरीको लागि बढी लेखियो भनेर, छोराछोरीको लागि लेख्दाखेरि टप 25 भित्र परियो, अब आफ्नै लागि चाहिँ कहिले लेख्ने?
अर्को वर्ष लेख्छु सायद। अनि यसपालिको कथा पढेर मलाई 5जना साथीहरूले चाहिँ पार्ट यसको अर्को त्यो के त्यो त्यो यस्तो भएको छ नि त, ओपन एन्डिङ छ नि त, अनि यसको अर्को पार्ट पनि चाहियो भनेर मलाई 5जनाले भन्नुभएको छ। अनि हामी हरेक दिन जाँदाखेरि त्यही बाटो फर्किन्छौँ। अनि मेरो हस्बेन्डले त्यो केटी यहीँबाट गएको है भन्नुहुन्छ कि, हामी त्यही बाटो फर्किन्छौँ कि चोभारको त्यो सैलु भन्ज्याङको ओह्रालोबाट, त्यो केटी यहाँबाट कहाँ गयो, अनि त्यो केटी यहीँबाट गएको है भन्नुहुन्छ कि। अनि त्यसपछि अब सायद छविले त अझ मलाई उपन्यास बनाएस् न भन्दै थियो, वा पार्ट 2 पनि बना भनेर कुरा गरेँ। मैले चाहिँ खासमा अन्तर मैले पोहोर अन्तर पढेँ, अनि मलाई चाहिँ अन्तरमा त त्यो गेको उसको छ नि त, मलाई लेस्बियनको कन्सेप्टमा चाहिँ मलाई त्यो कथा लेख्न मन लागेको भएर अनि खास यसपालि चाहिँ म त्योबाट पनि प्रेरित भएको हो। केटी मर्न जाँदैछ, अब रिजन त बलियो चाहियो नि, अनि त्यसको रिजन खोज्नलाई हाम्रो 15 दिनसम्म अफिसमा खाजा खाने हामी 7 जना साथीहरूबिच त्यो केटी मर्न जाँदैछ होइन, मलाई बलियो कारण चाहियो भन्दाखेरि हामी 6-7 जनाले मलाई हरेक दिन दुईवटा तिनवटा दुईवटा तिनवटा दुईवटा तिनवटा कारण दिनुहुन्थ्यो, मलाई कुनै पनि मन परेन। अनि एकजना विदेशमा बस्ने साथी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ मैले कथा यसरी लेख्न थालेको, तर मलाई मर्ने कारण चाहियो भन्दा उसले लेस्बियनको कन्सेप्ट दियो, अनि मलाई त्यो लेख्न मन लागिरहेको विषय भएर लेखेँ। तर लेस्बियनको खासै केही त्यस्तो धेरै कुरा पनि आएको छैन, इमोसनल डेप्थ पुगेको छैन है यो कथामा, किनभने मैले चाहिँ त्यो एकदम लास्ट मोमेन्ट भयो अनि लेखिसकेको थिएँ, त्यत्रो त्यति लामो लेखिसकेको थिएँ मैले त 5-6 हजार शब्द लेखेर अनि डिलिट गरेर त्यो कति के अरे कति लेखेँ कति उ गरेँ क्या, त्यसको त त्यो काटेको पोर्सन त मसँग अर्को एउटा कथा बन्छ। यो कथा मैले कसरी लेखेँ भनेर भन्यो भने अर्को एउटा कथा बन्छ होइन, त्यो यो 35 दिनको उस अवधिको चाहिँ। अनि त्यसपछि मेरो इमोसनल डेप्थ पुगेको छैन, मैले अलिअलि विश्वास गरेर लेखेको भए सायद अझ बेटर हुन्थ्यो होइन। त्यो पढ्दाखेरि तपाईँहरूले चाहिँ अब कस्तो कथा लेख्या भनेर गाली पनि गर्नुहुन्छ होला सायद होइन, अब गर्नुहुन्न होला मलाई थाहा छैन। अहिलेसम्म चाहिँ अब मलाई सिधै मेसेजमा भन्दा त गाली त कसैले पनि गर्ने कुरा भन्नु गर्दैन नि त। अनि अब मैले अघिल्लाई पनि मैले भने सबैले राम्रो मात्र भन्यो भन्दाखेरि त्यो पर्सनल मेसेजमा गर्दाखेरि त सबैले प्रशंसै गर्ने भयो होइन। अनि त्यसमा नपुगेको कुरा पनि होला नि त भन्नुभयो। अनि उहाँले कथा पढेर के भन्नुभयो भने कस्तो खतरा भन्नुभयो। लास्टमा मलाई चाहिँ मेरो चाहिँ दिमागबाट गयो, मैले बुझिनँ, म दोस्रोचोटि पढेर मात्र फिडब्याक दिन्छु भन्नुभएको छ उहाँले, अहिलेसम्म पढ्नु भएको छैन, पढ्नु होला सायद होइन। अनि त्यो धेरैले कथा चाहिँ बुझ्न पनि सक्छ नबुझ्न पनि सक्छ, तपाईँहरू पढ्नु अनि मलाई पर्सनल म्यासेजमा मलाई फिडब्याक दिनु कस्तो लाग्यो भनेर चाहिँ त्यो भयो भने मलाई अर्को पालि लेख्दाखेरि वा अन्त कतै लेख्दाखेरि पनि मलाई सजिलो हुन्छ। अब यो लक्षण के हो चाहिँ मलाई थाहा छैन होइन, तर त्यो पछि मलाई केही कुरामा पनि त्यस्तो लगाव झुकाव नभएको मान्छे, म एकदम सम्म के महत्त्वाकाङ्क्षा पनि नभएको मान्छे।
अब लगाव सुरु भयो।
अहिले चाहिँ यो कथामा म जसरी त्यो कथा भनेपछि म जसरी इन्भल्भ हुन्छु नि, अनि मेरो हजुर पनि छक्क पर्नुहुन्छ क्या, त्यो हामी सँगै पढेको साथी हो। अनि त्यो पछिल्लो समयमा मैले त्यो कथा भनेपछि पढ्नलाई लेख्नलाई त्यो जस्तो खालको त्यो मैले व्यवहार देखाइरहेको छु नि, अनि छक्क पर्नुहुन्छ क्या। मलाई त उसले टाउको दुख्यो भने ऊ औषधि खाएर सुत्नुहुन्छ होइन, मलाई टाउको दुख्यो भने म तल गएर कपी निकालेर, अनि मेरो छोराछोरीलाई पनि थाहा छ मम्मीलाई टाउको दुखेछ अब अहिले कपीमा केही न केही लेख्छ भनेर होइन। त्यो कविताहरू पनि, कविता त म भन्दिनँ, त्यो लाइनहरू पनि मैले त्यसरी लेख्छु क्या।